संविधान सभा अध्यक्ष सुभाष नेम्वाङको निधनपछि देशका शीर्ष नेताहरूदेखि सरकारका प्रमुखहरूले दुःख व्यक्त गरेका छन्। राष्ट्रिय राजनीतिमा सहमति, सहकार्य र एकताका सूत्रधार रहेका नेता नेम्वाङको निधनपछि सबै राजनीतिक दल, राजनीतिक दलका नेता, कार्यकर्ता, सामाजिक अभियन्ता लगायतले दुःख व्यक्त गरेका हुन्। नेम्वाङले देश र जनताका लागि पुर्याएका योगदान अतुलनीय रहेकाले उनको निधनबाट देशले अपूरणीय क्षति बेहोर्नु परेको नेताहरूले बताएका छन्। सुभाष नेम्वाङको निधनपछि उनीबारे कुन नेताले के भने हेर्नुहोस्।
मुलुकमा जातीय द्वन्द्व फिज्जेला कि भन्ने डर कता कता भइरहेको, धार्मिक सहिष्णुता भाँड्डेला कि भन्ने डर कता कता भइरहेको, विधिको शासन लागू नहोला, कानुनी राज्यमाथि प्रश्न उठ्ला, लोकतान्त्रिक पद्धतिमाथि लोकतान्त्रिक संस्थाहरू कमजोर भएका हुन् कि भन्ने खालको प्रश्न उठ्न लागिरहेको बेलामा सुभाष नेम्वाङ जो कानुनी रूपमा एकदम एउटा चाहिँ नि आफूलाई त्यो ढङ्गले विज्ञता हासिल गरेको व्यक्ति, संविधान निर्माणका दौरानमा उहाँले सभामुख भएर अथवा संविधान सभाको अध्यक्ष भएर जुन खालको भूमिका निर्वाह गर्नुभयो र नेपालका राजनीतिक दलहरूको बिचमा कहिलेकाहीँ दूरी बढ्दा, कहिलेकाहीँ तिक्ततापूर्ण सम्बन्ध रहँदाखेरि उहाँले जुन खालको मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नुभयो, विशेष गरेर विधिको शासन र कानुनी राज्यलाई स्थापित गर्ने कुरा, न्यायिक सर्वोच्चतालाई स्थापित गर्नुपर्छ भन्ने कुरामा उहाँले जहिले पनि आफूलाई त्यो सही ठाउँमा राख्नुभयो र अतिवादी विचारहरू हाबी हुन खोजेको बेलामा राष्ट्रिय एकतालाई मजबुत बनाउने कुरा, राष्ट्रिय अखण्डतालाई मजबुत बनाउने कुरा, अतिवादी विचारहरू चाहे त्यो क्षेत्रीयतावादी विचार होस्, चाहे त्यो जातिवादी विचार होस् अथवा धार्मिक सहिष्णुता बिगार्ने खालका विचारहरू हुन्, यी सबैका विरुद्ध उहाँले जहिले पनि सन्तुलनकारी भूमिका खेल्नुभयो र उहाँले यो विषयमा आफूलाई एउटा अभिभावकको हिसाबले प्रस्तुत गर्नुभयो। उहाँलाई राष्ट्रपतिको रूपमा अगाडि सार्ने ढङ्गले हाम्रो पार्टीले तयारी पनि गरेको थियो। बिचमा राजनीतिक असमझदारीका कारणले प्रचण्ड कमरेड र केपी कमरेडको बिचको जुन खालको असमझदारी भयो त्यो कारणले त्यो जिम्मेवारी उहाँले पाउन सक्नु भएन। त्यो जिम्मेवारी उहाँले पाएको भए अझ धेरै राम्रो हुन्थ्यो भन्ने कुराको अनुभूति उहाँको निधन पछाडि हामीले महसुस गरेका छौँ र उहाँको निधनले मलाई लाग्छ राज्यले ठुलो क्षति पुर्याएको छ। अस्ति मात्रै हामी कोशी प्रदेशको युवा सङ्घ नेपालको अधिवेशनमा उहाँ प्रमुख अतिथिको हिसाबले र म विशेष अतिथिको हिसाबले सँगसँगै थियौँ। त्यतिखेर पनि उहाँले निकै नै सन्तुलित विचार दिनुभएको थियो। जातीय अतिवादका विरुद्ध, धार्मिक असहिष्णुता फिजाउने तत्त्वहरूको विरुद्ध उहाँले जुन खालको भूमिका खेल्नुभयो र अन्तिम बेलासम्म पनि उहाँले आफूलाई सही ढङ्गले आफ्नो भूमिका खेल्नुभयो र अझ पछिल्लो बेलामा त राज्यको संस्थापन पछिल्लो नै अलिक फरक खालका विचारहरू सम्प्रेषण गरिरहेको बेलामा अब हामीलाई बहुमत दिलायो भने पहिचानको राज्य दिलाउँछु भन्ने अभिव्यक्तिदेखि लिएर हिजो विराटनगरमा समाजवादी मोर्चाको कार्यक्रममा कोशी प्रदेशको नामै नराखिकन प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री र सत्ता साझेदार दलहरूले जुन खालको कार्यक्रम गरिरहेका बेलामा सुभाष नेम्वाङ जतिको एउटा मध्यस्थकर्ता, सन्तुलित विचार राख्ने मान्छे, विधि र कानुनको वकालत गर्ने मान्छेको हामीले गुमाएर चाहिँ हाम्रो पार्टीले मात्र होइन सिङ्गो मुलुकले र सबै राजनीतिक दलहरूले ठुलो क्षति बेहोरे भन्ने चाहिँ अनुभूति चाहिँ हामीलाई भएको छ।
एउटा अत्यन्त प्रतिभाशाली र जनप्रिय राष्ट्रिय नेतालाई नै हामीले गुमाएका छौँ। शोक सन्तप्त परिवारमाथि पर्ने चोट त आफ्नो ठाउँ छँदैछ, यसले समग्र राष्ट्रिय राजनीतिमा पनि अत्यन्त ठुलो क्षति पुर्याएको छ। उहाँ अत्यन्त सौम्य, अत्यन्त भद्र, संसदीय प्रक्रिया र सैद्धान्तिक दृष्टिकोणले एकदम स्पष्टता बोकेको मान्छे र व्यक्तिगत रूपले सबैसँग अत्यन्त प्रिय व्यवहार गर्ने र प्रिय स्वभावको मान्छे हुनुहुन्थ्यो। उहाँको अचानक निधनको समाचारले हामी अत्यन्त स्तब्ध छौँ, दुखी छौँ। उहाँको आत्माको चिरशान्तिको कामना सँगसँगै सम्पूर्ण शोक सन्तप्त परिवारलाई अहिले गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। यो उहाँका योगदानहरू चाहे संविधान निर्माणको प्रक्रिया होस् या संसदभित्र संसदीय प्रक्रियालाई स्थापित गर्नको निम्ति होस्, उहाँको चाहिँ नि जुन योगदान छ त्यो योगदानलाई चाहिँ नि इतिहासले र नेपालको राजनीतिले बिर्सिन सक्दैन।
सुभाष नेम्वाङ वास्तवमा हामी सानैदेखि बाल्यकालदेखिकै साथी हौँ। हामीले इलाममा 7 कक्षादेखि हामी सँगै पढ्थ्यौँ। आज यो बडो अचानक उहाँको निधन भएको खबरले म अत्यन्तै स्तब्ध पनि भएको छु, दुखित पनि भएको छु। म सबभन्दा पहिले उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँका शोक सन्तप्त परिवारजनहरू र सम्पूर्ण पार्टी परिवारसँग पनि मेरो हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। हामी 7 कक्षादेखि हामी सँगै पढ्यौँ। माध्यमिक शिक्षा हामीले इलाममा सँगै प्राप्त गऱ्यौँ, एसएलसी सँगै गऱ्यौँ। त्यसपछि त्रिचन्द्र कलेजमा हामीले आइएससी सँगै पढ्यौँ र पछि त्रिभुवन विश्वविद्यालयबाट हामीले स्नातक पनि सँगै गऱ्यौँ। एउटै मरब क्याम्पस इलामबाट हामीले परीक्षा दिएको हो। अनि त्यसको साथसाथै हामी बिस्तारी बिस्तारी यो राजनीतिमा म त अब सुरुदेखि नै 23 साल 20 सालदेखि नै म लागिसकेको थिएँ। त उहाँ पनि 29 सालपछि खास गरी म इलाममा गएर राजनीति गर्न थालेँ। त्यसपछि मैले नै तानेको हो उहाँलाई राजनीतिमा र उहाँ पनि राजनीतिमा लाग्नुभयो। र लागिसकेपछि हामीले चाहे कोअर्डिनेसन काल होस्, चाहे नेकपा मालेको काल होस्, चाहे नेकपा एमालेको काल होस्, चाहे नेकपाको काल होस्, यो कालखण्डसम्म हामी सँगसँगै अगाडि बढेर आयौँ। र हामीले खास गरिकन उहाँले यो देशको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन, लोकतान्त्रिक आन्दोलनलाई अगाडि बढाउन र समाजवादी आन्दोलनलाई अगाडि बढाउन महत्त्वपूर्ण योगदानहरू गर्नुभएको छ। र त्यसको साथसाथै एउटा कुशल सांसदको रूपमा र एउटा कुशल सभामुखको रूपमा उहाँले जुन ढङ्गको भूमिका खेल्नुभयो त्यो पनि महत्त्वपूर्ण छ। र सर्वोपरि रूपमा चाहिँ उहाँ खास गरिकन संविधान सभाको पहिलो संविधान सभामा उहाँ संविधान सभा अध्यक्ष बन्नुभयो र संयोगवश म देशको 34औं प्रधानमन्त्री भएँ एउटै सभामा। र उहाँले त्यति बेला संविधान निर्माण गर्ने सिलसिलामा जुन प्रकारको भूमिका अध्यक्षको हैसियतले खेल्नुभयो र विविध खालका विचारहरू र राजनीतिक शक्तिहरूको बिचमा जसरी सहजीकरण गर्नुभयो त्यो चाहिँ असाध्यै महत्त्वपूर्ण योगदान हो। उहाँको जीवनको सबभन्दा चहकिलो पाटो मलाई लाग्छ त्यही पाटो हो र जसले गर्दाखेरि आज हामीले संविधान प्राप्त गरेका छौँ।
मान्य सुभाष नेम्वाङ नेकपा एमालेको नेता मात्रै हुनुहुन्थेन, उहाँ यो देशको साझा नेताका रूपमा हुनुहुन्थ्यो। आज उहाँको निधनले नेकपा एमालेलाई मात्रै क्षति पुगेको छैन, सिङ्गो देशलाई निकै ठुलो असाधारण क्षति पुगेको छ। उहाँको एउटा असाधारण व्यक्तित्व, सबैलाई मिलाएर लान सक्ने क्षमता, आजको राजनीतिमा त्यस्तो नेताको अभाव छ। यो अभाव उहाँको निधनसँगै लामो समय रहने अवस्था देख्छु म। त्यसकारण विभिन्न राजनीतिक दलहरूका आफ्ना एजेन्डाहरू छन्, आफ्ना मान्यताहरू छन्, तर देश निर्माणको लागि साझा एउटा बिन्दुमा आउनुपर्ने अवस्था हुन्छ। त्यसको लागि कोही न कोही कसैले कसैले एउटा मियोको भूमिका खेल्न पर्ने हुन्छ। त्यो मियोको रूपमा आज सबै राजनीतिक दलहरूभित्र कोही थियो भने सुभाष चन्द्र नेम्वाङ हुनुहुन्थ्यो। त्यस्तो एउटा व्यक्तित्व हामीले गुमाएका छौँ, ठुलो क्षति भएको छ। दोस्रो कुरा, उहाँ एउटा विश्वविद्यालयको रूपमा हुनुहुन्थ्यो। उहाँबाट शालीनता, उहाँबाट एउटा संस्कार, राजनीतिक संस्कार, एउटा भद्रता, एउटा राजनीतिमा एउटा चाहिँ मिलापको माध्यमबाट जान सकिन्छ भन्ने एउटा सदैव त्यो पथलाई पछ्याएर हिँड्ने एउटा व्यक्तित्व हो। त्यसकारण हाम्रो पुस्ताले त उहाँबाट यो असाधारण चाहिँ हामीले उहाँको निधनबाट क्षति गुमाउनु परेको छ। उहाँबाट सिक्नुपर्ने कयौँ विषयहरू जो यो देशले सिक्नुपर्छ, यो राजनीतिमा लाग्छु भन्ने सबै नेता कार्यकर्ताले जान्नुपर्छ। त्यस प्रकारको एउटा विश्वविद्यालयको रूपमा उहाँले आफूलाई उभ्याउन सफल हुनुभएको थियो। त्यस प्रकारको एउटा टावरिङ व्यक्तित्व हुनुहुन्थ्यो। उहाँको निधनबाट हामी मर्माहत छौँ। उहाँलाई अब श्रद्धाञ्जली दिने एउटा कार्यक्रममा सहभागी भइरहेका छौँ। त्यस कारणले गर्दा यो दुःखको क्षण मैले यति भन्न चाहन्छु। उहाँप्रति गहिरो श्रद्धाञ्जली छ। परिवारजनमा हामी दुःख पीडामा हामी रहेका सबैमा मेरो समवेदना छ। उहाँकै योग्यता, उहाँकै क्षमता, उहाँकै कुशलताको हो र उहाँकै एउटा चाहिँ शिखर नेतृत्वको कारणले गर्दा यो सफल भएको हो। उहाँ अलावा अरू कोही हुन्थ्यो भने त्यो जिम्मेवारीमा सायदै संविधान पाउने कुरामा मलाई लाग्छ प्रश्न चिन्ह थियो। त्यसकारण आज सिङ्गो देशले उहाँको निधनमा शोक मनाएको छ, दुःख मनाएको छ। सरकारले पनि राजकीय सम्मानका साथ उहाँको अन्त्येष्टिको लागि जे निर्णय गरेको छ, म सरकारलाई पनि धन्यवाद दिन चाहन्छु।
उहाँ चाहिँ एउटा स्वच्छ छवि भएको, अहिलेसम्म दाग नलागेको स्वच्छ छविका व्यक्तित्व हुनुहुन्छ। उहाँलाई चाहिँ राष्ट्रले सम्मान गर्नै पर्छ।
जस्तोसुकै अप्ठ्यारो र द्वन्द्वको अवस्थामा पनि समस्यालाई शालीन, गम्भीरता र धैर्यताका साथ समाधान गर्नको लागि प्रयत्न गर्ने उहाँको स्वभाव थियो। र यो एक हिसाबले भन्ने हो भने नेपालको राजनीतिमा जुन प्रकारको एकले अर्कोलाई आलोचना गर्ने, एकका विरुद्ध अर्कोले नकारात्मक प्रचार गर्ने जुन प्रवृत्ति छ नेपाली राजनीतिमा, त्योभन्दा उहाँ पृथक हुनुहुन्थ्यो।
उहाँका धेरै सकारात्मक पक्षहरू छन्। उहाँले चाहे लोकतान्त्रिक आन्दोलनका विभिन्न क्षणमा पञ्चायतका विरुद्ध वा निरङ्कुश राजतन्त्रका विरुद्ध निर्वाह गरेको भूमिका होस् वा पार्टीभित्र बेला बखतमा देखा पर्ने अन्तर्विरोध द्वन्द्वको अवस्थामा पार्टीलाई एकताबद्ध बनाउनको लागि अत्यन्त परिपक्व हिसाबले खेलेको भूमिका होस् वा संसदभित्र द्वन्द्व टसल भइरहेको अवस्थामा त्यसलाई कुशलताका साथ व्यवस्थापन गर्ने सन्दर्भमा होस्, उहाँको ज्यादै महत्त्वपूर्ण सकारात्मक भूमिका छ। नेपालका धेरै राजनीतिज्ञहरूभन्दा उहाँको स्वभाव अत्यन्त शालीन, संयम, शिष्ट र सकारात्मक सन्देश दिने खालको थियो। यसकारण उहाँको निधनले नेकपा एमालेको जीवनमा त ठुलो क्षति पुर्याएको छ नै, तर नेपालको समग्र राजनीतिक आन्दोलन मा समेत उहाँको अभाव खड्किन्छ। धेरै पार्टीका नेता कार्यकर्ताहरूले समेत उहाँको अभाव खड्किने खालको स्थिति उत्पन्न हुन्छ भन्ने लाग्छ।
उहाँ एउटा देशकै सशक्त नेता हुनुहुन्थ्यो र आज नेकपा एमालेको मात्रै क्षति होइन, यो देशकै क्षति भएको छ। सबै नेपाली जनताले सम्मान गर्नुपर्ने मान्छे र उहाँकै नेतृत्वमा संविधान सभाको अध्यक्ष भएको हिसाबले एउटा संविधान पनि नेपालमा प्राप्त गरेका थियौँ र सारा नेपालीहरू दुःखमा शोकमा डुबेका छन् भन्ने मैले महसुस गरेको छु।
एउटा शालीन व्यक्तित्व, मैले संसद भवन प्रवेश गरिराख्दाखेरि उहाँलाई मैले शालीनै देख्थेँ, शालीन व्यक्तित्व भनेर नै म स्मरण गर्न चाहन्छु उहाँलाई। उहाँ जस्तो राजनीतिज्ञ होइन, हामीले देशले नै गुमाएको छ। यो पार्टीको लागि पनि यो चाहिँ एउटा ठुलो पार्टीको लागि पनि एउटा उ नै हो, घाटा नै भएको छ। र अब आउने पुस्ताले चाहिँ उहाँबाट राजनीतिमा एउटा शालीनता पनि सिक्नुपर्छ भन्ने चाहिँ म भन्न चाहन्छु।
अहिले हामी देशै दुखित भएको बेलामा धेरै के कुरा भन्न सक्छौँ र, तर के हो भन्दाखेरि उहाँले गर्ने जिम्मेवारी र दायित्व अब हाम्रो काँधमा आएकोले गर्दाखेरि हामीले पनि उहाँका असल बाटाहरू र जसरी उहाँ कहिल्यै नआत्तिकन र कहिले पनि आक्रोशित नभइकन र सबैलाई मिलाएर लिएर देश र जनताको पक्षमा निरन्तर लाग्नुहुन्थ्यो। हामीले उहाँबाट पाएको शिक्षालाई चाहिँ हामीले पनि अनुसरण गर्नुपर्ने स्थिति छ र देशका धेरै नेताहरूले पनि अनुसरण गर्नुपर्ने एउटा स्थिति छ। र उहाँ कहिले विवादित बन्नु भएन। न देशका कतिपय नेताहरू विभिन्न प्रसङ्गमा विवादित बनेका छन्, तर उहाँ निर्विवादित हुनुभएकोले गर्दाखेरि सबैको आस्था र विश्वासको केन्द्रको रूपमा रहनुभयो र आज उहाँको दुःखद निधनको बेलामा पनि सबैले चाहिँ दुःख मनाउ गरिरहेको र उहाँप्रति श्रद्धा सुमन अर्पण गरिरहेको स्थिति र उहाँबाट सिक्नुपर्ने कुरा चाहिँ आफूले सिक्न सकौँ भन्ने सङ्कल्प गरिरहेको बेलामा मैले आफूले पनि यही सङ्कल्प लिएको छु भन्ने विश्वास दिलाउन चाहन्छु।
नेपालको राजनीतिमा एकदमै स्थापित हुनुभयो। उहाँ चाहिँ असाध्यै नरम मिजाजको, नरम स्वभावको, सबैलाई मिलाएर लिएर जान सक्ने क्षमता भएको, एकदमै धेरै विवादास्पद विषयहरू पनि उहाँले समन्वय गरेर मिलाउनु भएको छ। नेपालको संविधान जारी गराउने प्रक्रियामा सुशील कोइराला पछि उहाँको महत्त्वपूर्ण भूमिका छ भन्ने मलाई लाग्छ। त्यसैले नमिलेका बिचमा समन्वय गरेर मिलाउन सक्ने क्षमता भएको, आफ्नै पार्टीले पनि गलत काम गर्यो भने चाहिँ त्यो गलत हो भनेर भन्न सक्ने त्यो क्षमता बोकेको र चाहिँ कानुनी विधिको शासनको वकालत गर्ने र विधि व्यवस्था सम्बन्धी बढी जानकार, ज्ञान अनुभव भएको व्यक्ति, लामो समयसम्म पदमा बसेर आफूलाई जोगाउन सकेको बेदाग व्यक्ति। मेरो विचारमा 48 सालपछि धेरै पदमा बस्ने नेता मध्येमा सुभाष नेम्वाङ पनि हुनुहुन्छ। तर लामो समयसम्म पदमा बसेर उहाँले आफूमा कहीँ कतै दाग लाग्ने, कलङ्क लाग्ने कुरा उहाँले छोड्नु भएन। त्यसैले सचेत भएर कानुन बुझेर चाहिँ त्यसअनुसार काम गर्न सक्ने क्षमता भएको नेता चाहिँ सुभाष नेम्वाङ हुनुहुन्थ्यो। कम्तीमा यो शान्ति प्रक्रिया टुङ्ग्याइन्जेलसम्म उहाँको हामीलाई आवश्यकता थियो। यो संविधान पूर्ण रूपमा लागू गर्न गर्ने समयसम्म हामीलाई उहाँको आवश्यकता थियो। आज नेपाली राजनीति एकीकृत छैन, विभाजित छ। राजनीतिले पार्टीगत स्वार्थ, गुटगत स्वार्थ र व्यक्तिगत स्वार्थलाई सर्वोपरि ठानेको छ। यो बेलामा सुभाष नेम्वाङ जस्तो समन्वयकारी क्षमता भएको व्यक्ति, विधिको शासन नै सर्वोच्च हो भनेर मान्ने व्यक्ति हामीलाई आवश्यक थियो। हामीलाई चाहिँदा चाहिँदै हामीलाई छोडेर उहाँ जानुभयो। यो असाध्यै दुःखद विषय हो।
स्वर्गीय नेता नेम्वाङबाट इमान र निष्ठाको राजनीति कस्तो हुन्छ भन्ने पाठ सबैका लागि अनुकरणीय छ। नेम्वाङले हामीलाई छाडेर गए पनि उनको मृदुभाषी स्वभाव, शालीनता, भद्रता नेपाली माझ सधैँ अमर रहिरहनेछ। अलबिदा सुभाष नेम्वाङ।